बस कुरेर बसिरहेछौँ, बस चाहिँ पर आउँदैछ। उडाएर बुढो बनाइसकेको छ है साथीहरू। भिडियोलाई अन्त्यसम्म हेर्दै गर्नु होला। आज चाहिँ हामी डुल्नु गइरहेछौँ। बस आयो कि हतार हतार भएर फोटो खिच्नु थालेँ म चाहिँ, भिडियो बनाउनु आयो। अब हामी चाहिँ चढ्छौँ बसमा है त साथीहरू। ल, हिँड्दैछौँ हामी चाहिँ। कहाँ हिँडेको? हँ? जम्पिङ। अनि बाटो चाहिँ कहाँ रोकिदियो गाडीले? हामीलाई चाहिँ गाडीले पर रोकिदियो। त्यो सर्टकट बाटो जानु भनेर त्यहाँको अब हेल्परले भनिरहेको थियो। अनि हामी चाहिँ हिँड्दैछौँ हामी छोरी।
कुरा भन्छु ल।
ल।
अघि प्रार्थनाले यतापट्टि आर्मी बसिरहेको थियो होइन? अनि प्रार्थनाले हाई गरिदियो। अनि अङ्कलले हाई गरिदियो।
गरिदियो, आर्मीले हाई गर्दै प्रार्थना। मेरो नातिनी चाहिँ हिँड्दै हुनुहुन्छ। आज शनिबारको दिन मान्छे भिड छ। भृकुटी मण्डप हिँड्दैछौँ हामी चाहिँ है, सर्टकट बाटो अरे यो।
मलाई मिक्स गरिदिनु। मलाई पनि मिक्स। म भन्छु अब।
मिक्स गरिदेऊ न भैया। अब आउँदैन? गरिदिन्छ, थोरै मिक्स गरिदेऊ न रातो। यसले नि छोड त त्यहाँ। चटपटे दोकान भैया गोला। खान्छ, खाएन भने त फेरि हान्छु नि म मर्ने गरी। त्यही गोला चुस्ने हो म त। अनि हामी चाहिँ त्यो भृकुटी मण्डप हाम्रो चाहिँ यता अब बस पार्कबाट जान्छ नि त। पहिला पहिला चाहिँ पुतली सडकबाट जाँदा त्यो गेटको छेउमै रोक्दो रहेछ गाडीहरू, त्यहाँ चढिन्छ। अनि हामीले चाहिँ भृकुटी मण्डप यता कपडा पसलतिरको चाहिँ साइड गेटबाट हामी छिरेछौँ। अनि त्यहाँनिर चाहिँ पानीपुरी चटपटे लस्कारै बेच्दो रहेछ क्या। अनि त्यसको सेन्ट, पानीपुरी चटपटेको सेन्ट आएर चाहिँ हामीलाई खाउँ खाउँ पनि लाग्यो, यसो हेरेको, तर भरे आएर फर्केर खानु पऱ्यो भन्दै थियो केटाकेटीहरूलाई। फेरि गर्मी भएर दुई पाइला हिँडेको छैन। अनि हिँड्नु पनि अलिकति हिँड्नु नै पऱ्यो, 5 मिनट 10 मिनट जति चाहिँ। अब सुन्धारामा गाडी रोक्यो नि त, त्यहाँबाट यता सर्टकट बाटो भएर हामी हिँडेर यता भृकुटी मण्डपको साइड आयौँ। अनि त्यसपछि चटपटेको बास्ना आएर चाहिँ हामीलाई हरहर भयो। अनि केटाकेटीहरूले चाहिँ गोला खाने अरे यहाँनिर। अनि मलाई पनि चटपटे खान मन पऱ्यो। अनि मैले पनि चटपटे मगाएर यता अर्को भैयाकोमा चटपटे खान थालेँ है यसरी। अनि त्यसपछि देख्नुहुन्छ कति सबैजना गर्मी क्या, काठमाडौँमा गर्मी सुरु भइसकेको छ। बाहिर जाँदा त्यति गरम भएन है। अनि तिर्खा मात्रै लाग्ने, पानी मात्रै खानुपर्ने। मेरो नातिनीले त यसरी गोला सोला त्यो के पनि खाएन, त्यसलाई मन परेन, अनि मैले नै खानुपर्ने भयो है साथीहरू। यहाँ देख्न सक्नुहुन्छ बाइकहरू, आम्मामा भिड क्या, किनमेल गर्नेको भिड, चटपटे खाने, खानेकुरा चिसो, प्रायः जसो सबैजनाले चिसो मात्रै खाने क्या। अनि हामी चाहिँ यसरी अब भृकुटी मण्डपमा आउँछौँ, घुम्छौँ, हेर्छौँ। हजुरहरूले चाहिँ भिडियोलाई अन्तिमसम्म हेर्नुहोला, के कसो गरेर इन्जोय गर्छौँ आज भृकुटी मण्डपमा। धेरै वर्षपछि गएको हामीहरू केटाकेटीलाई खेलाउन, स्पेसली मेरो नातिनी चाहिँ कहीँ मैले लगेको थिइनँ। अनि त्यही भएको कारणले गर्दाखेरि पनि मैले लानुपर्ने भएको थियो। अनि बहिनीहरू आएपछि जान्छु भन्दै थिएँ। अनि यसरी डुलाउन हामीले चाहिँ लग्यौँ। अनि त्यसपछि चटपटेले पुगेन, हामी चाहिँ यहाँनिर दहीपुरी पनि खाँदैछौँ है साथीहरू। तर दहीपुरी चाहिँ हाम्रो घर अगाडि जस्तो टेस्टै नहुने क्या, कुनै कुनै भैयाले चाहिँ मिठो दिने है, अनि कुनै कुनै नदिने। यति 6 र कि 7 र 107 कि 130 अरे। दहीपुरी पनि धेरै महँगो रहेछ। अनि साथीहरू, च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर सपोर्ट गरिदिनु होला। अनि पुरानोहरूले पनि सब्सक्राइब गर्नुभएको छैन भने मेरो युट्युबमा जोडिनु भएको युट्युबको मित्रहरू, please, please, please subscribe for my channel है। यो चाहिँ मेरो बहिनी दहीपुरी खाँदैछ।
मलाई अझै खानु मन लाग्यो।
त्यति साह्रो मिठो रहेनछ। ए, लातको लिपिक के हो यस्तो? मुखमा यहाँ राख्न हौ, मुखमा। एलिन, भित्र पस। हँ? यहाँ आउनुहोस् यता, तिनजना। त्यहाँ छिरो भने त मान्छे डुब्छ नि। साबुन पानी, साबुन पानी हो क्या? हात्ती। साबुन पानी। अनि हामी चाहिँ गेटभित्र छिरिसकेको छौँ। अनि सुरुमा त्यो खेल्ने भन्दै थियो, त्यो नखेल भनेर पछि निस्किँदाखेरि खेल्नुपर्छ भनेर अनि भित्र गएको छ। हेर्नु लानुको लागि सुरुमा चाहिँ टिकट बहिनीलाई काट्यो, कति त्यो काट्यो है, मलाई थाहा भएन। म चाहिँ त नानी बसिरहेको थिएँ। अनि सुरुमा चाहिँ हामीले चाहिँ फर्स्ट चाहिँ यहाँ घोडा खेल भने, अनि घोडा खेल्नु लाएँ। अनि मेरो नातिनी चाहिँ पछाडि राख्दैछ क्या, झन् सानो फिस्टीलाई चाहिँ, अनि भोटोमा देख्दै देखिएन क्या।
अनि रमाइ रमाइ खेल्यो। अनि जति त्यहाँ भएको खेल्ने सबै खेल्ने भन्छ, त्यहाँ त अब कति पैसाले पनि पुग्दैन, सबै खेलेर टिकट महँगो छ है। अनि त्यसपछि उत्रेर फेरि गाडी खेल्यो, गाडी खेलिसकेर फेरि खाने भन्ने। रातना। उनीहरू त दुई पटक खेल्ने अनि फेरि खाने, अनि दुई पटक खेल्ने फेरि खाने अरे क्या, त्यस्तो कार्यक्रम भइरहेको थियो यहाँ चाहिँ। फेरि त्यो खाजा त्यहाँ खाएर आएर फेरि चिसै यहाँ खाने, तिर्खा लाग्यो भने अब धप्पिएर होला नि त, खेलेर कुदेर जम्पिङ गर्ने के गर्ने के गर्ने भनेर। अनि हामी पनि यहाँनिर फेरि हामीलाई पनि उनीहरू सँगसँगै चिसो खान मन लाग्ने क्या, अब गल्ने थाक्ने, कति थाक्यो थाक्यो क्या, आज त पुरै थाक्यो। म त झन् घरमा पर त्यति निस्किँदिनँ है। अनि मैले पनि आइसक्रिम खान्छु भनेर आइसक्रिम खाँदैछु। खै स्यारोनको खै, ओहो खै नानी खै भयो, यहाँ हातमा हुँदैन जान्छ, गाला मात्रै हो अरे सोध त।
मलाई एउटा हातमा पराइदिनु न।
ए अब ड्रागन केटा मान्छे हो होइन, कालो मात्रै छ्या।
ड्रागन हाम्रो केटा मान्छे, ड्रागन त कालो।
पछाडि हात लाउ न, पछाडि हात ला भन्छु। साह्रो नै कहाँ हिँडेको अब? निस्केको, खेलिसक्यौ, निस्केको, अब घर जाने हो? घर नजाने त? बहिनीहरू कहाँ पुगिसक्यो? हामी चाहिँ पुरा खेलिएर निस्किसकेको यतिखेर चाहिँ। एले पर्ख,
प्यान्टाले हामीले सेम डेटु बनाएको छ।
अब त्यो लास्ट चाहिँ खेल्ने अनि जाने है। गल्यो पो अब त हामी त कहाँ पो हो?
अनि पानीपुरी खान जाने।
खानेक्रम त छ खास पास। अब लास्ट एउटा त्यहाँ जम्पिङ खेल्ने होइन लास्ट, अनि जम्पिङ खेल्ने अनि जाने। गलेँ म त अब त पुरै थाकेँ। मान्छे भिडभाड यति धेरै छ कि यहाँनिर साथीहरू। लास्ट जम्प त्यो पनि कति घन्टा लाग्दो होला नि। हुन्छ यस्तो शनिबारको दिन भिड छैन, के गर्ने के भन्नु।
आइ पनि सक्यो होइन यहाँ।
अब यहाँ आइपुगिसक्यो, बहिनीले टिकट काट्छ टिकट काउन्टरमा, अनि जुत्ता सुत्ता खोल्छ अनि हामी जाने। यहाँ फेरि खेल्ने अघि आएर आमा एलिनले त्यसो गरेको। डर पो लाग्दैछ हौ मलाई त, क्या डर लागेको यार। ऊ पर नानी के
त्यो त मेरो पो हो त।
अलिक तातो भएन।
मेरो।
चाहिँ मेरो चाउमिन लु खाऊ नि त।
त्यो मोमो भयो होला, ल्याइदिनु नि मजा।
पर्दैन त्यो सस त। खाऊ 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 खाऊ।
कति त
अनि यहाँनिर त्यो बाहिर निस्क्यौँ हामी चाहिँ। अनि मैले एउटा थोरै ब्याग पनि किनेको थिएँ नानीलाई खाजा बोक्ने। अनि यहाँ खाजा खाने आउनुहोस् आउनुहोस् भनेको थियो जाँदाखेरि, अनि त्यो बाटो हामी फर्किन्छौँ भनेर गरेको थियौँ। अनि त्यहीँ सफा रहेछ रेस्टुरेन्ट पनि, अनि दिदीबहिनीले चलाउनु भएको। अनि हामीले त्यहाँ मोमो, चिकन मोमो केटाकेटीहरूले, मैले चाउमिन चिकन, अनि नानी बहिनीले चाहिँ झोल मोमो खानुभयो। अनि मिठो थियो चाउमिन चाहिँ एकदम मिठो है मोमोभन्दा पनि। अनि धेरै इन्जोय गऱ्यौँ। अनि हामी चाहिँ पेट पूजा गरिकन घर ए बाउ खाइयो निस्केको। अब चाहिँ हामी के गरेर निस्केको?
खाइयो नि, हामी निस्किँदै है।
अब चाहिँ घरतिर के गर्ने के गर्ने लाग्ने भन न।
लाग्ने।
ल बाई बाई भृकुटी मण्डप।
बाई।
अब चाहिँ हामी घरतिर लाग्यौँ, फेरि हिँड्नुपर्छ पर होइन। अब केही पनि होइन, केटाकेटी हिँडाइमा चिने हो।
फेरि हिँडाइ माचिन्छ।
अनि गाडीमा चढ्ने घर कतिखेर गएर खुट्टा सोझम भइरहेछ।
आज 5000 रुपियाँ सिद्धिसक्यो।
अनि पाँचवटा हात्ती, पाँचवटा हात्ती सिद्धियो, केही पनि किनेन अनि हिँड्ने हो। पाँचवटा हात्ती सिद्धियो अरे आज आमाको।
पाँचवटा हात्ती, हात्ती एउटा हात्ती।
पाँचवटा हात्ती सिद्धियो खाइभरि।